प्रहरी निरीक्षक शिवा थापा, जिल्ला प्रहरी कार्यालय बाँके। योभन्दा अगाडि हाम्रो सरले जुन प्रस्तुतिकरण दिनुभयो, गर्नुभयो, त्यसमा लगभग साइबर क्राइममा आउनुपर्ने कुराहरू, जिस्ट कुराहरू सबै आइसकेको छ। त्यही भएर अबको यो सेसनलाई चाहिँ अलिकति इन्ट्र्याक्टिभ किसिमले हामी अगाडि पनि लैजान सक्छौँ। त्यही भएर हजुरहरूलाई मनमा लागेको केही जिज्ञासाहरू छ भने मेरो प्रेजेन्टेसनको बिचैमा पनि मलाई रोकेर हजुरहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा क्लास भन्दा पनि इन्ट्र्याक्सन, एउटा वान वे डेलिभर भन्दा पनि इन्ट्र्याक्टिभ किसिमले चाहिँ हामी अगाडि बढाउँछौँ होइन। मैले लागेको, मलाई जहाँसम्म थाहा छ, म IT क्षेत्रको एकदमै एक्सपर्ट त होइन, तर जहाँसम्म जतिसम्म मलाई आउँछ एउटा फेसिलिटेटरको रूपमा चाहिँ हजुरहरू समक्ष मैले आफ्नो कुराहरू, प्रस्तुतिहरू राख्नेछु। ढिला नगरिकन म प्रस्तुतिकरणतर्फ नै अगाडि बढ्छु।
साह्रै अलि
यसमा चाहिँ हामीले साइबर क्राइम भनेको के हो, किन साइबर क्राइम हुन्छ, मान्छेहरू किन यसमा इन्भल्भ हुन्छन्, यसको प्रकारहरू के के छन्, नेपालमा चाहिँ कस्ता कस्ता किसिमका साइबर क्राइमहरू हुन्छन् र कानुनी प्रावधानहरू चाहिँ के कस्ता छन् त, र त्योबाट साइबर क्राइममा हुनबाट बच्नको लागि हामीले के गर्न सकिन्छ भन्ने विषयवस्तुमा चाहिँ केन्द्रित रहेर हाम्रो लगभग 40 मिनटको सेसन चाहिँ चल्नेछ। हजुरहरूले देखि नै हाल्नुभयो, हामी अहिले डिजिटल युगमा छौँ, ग्लोबलाइजेसन होइन। यदि हामी एक देशबाट अर्को देशमा जानु मन लाग्यो भने के चाहिन्छ थाहा छ? के चाहिन्छ? पासपोर्ट, त्यस पछाडि भिजा। पासपोर्ट त बनिहाल्छ होइन, त्यसको लागि उमेर क्राइटेरिया पनि चाहिँदैन, केही पनि चाहिँदैन। तर भिजा चाहिँ एप्रुभ हुन पनि सक्छ अथवा नहुन पनि सक्छ। त्यसको लागि के चाहिन्छ त? सर्टेन मनी चाहिन्छ नि त, अमाउन्ट चाहिन्छ होइन। अब त्यो भएन भने हामी जान सक्छौँ त? सक्दैनौँ नि। तर इन्टरनेटले हामीलाई यति इजी बनाइदिएको छ कि देश विदेश जानलाई हामीलाई न पासपोर्ट चाहिन्छ, न भिजा लगाइराख्नुपर्छ। एउटा डिजिटल हामीलाई डिभाइस चाहियो होइन, त्यसमा चाहिँ इन्टरनेट जडान हुनु पर्यो। हामी विदिन अ सेकेन्ड चाहिँ विश्वको विभिन्न ठाउँहरूमा घुम्न सक्छौँ के। हामी नेपालकै कतिपय जिल्लाहरूमा गएको छैनौँ होला होइन। हामीलाई अमेरिका, अस्ट्रेलिया, युरोपतिर जान मन लाग्छ होला। अहिले हामी गुगलमा गएर टाइप गरौँ त म्यापै पनि यस्तो किसिमको म्याप छ कि एज अ रियलै लाग्छ कि हामीहरू कसैले भिजिट गरेको भ्लगहरू हेर्न सक्छौँ, भिडियोहरू हेर्न सक्छौँ होइन। त्यसको जियोग्राफी के छ, हिस्टोरिक कुराहरू के छ, कल्चरल कुराहरू के छ, सबै चाहिँ विदिन अ सेकेन्डमा के गर्न सक्छौँ त? पाउन सक्छौँ। अब हामी नेपालगञ्ज हाम्रो यहाँ आदरणीय शिक्षकहरू र प्यारा विद्यार्थीहरू हुनुभएको कारणले गर्दा हामी एउटा सर्टेन स्कुलमा पढ्छौँ नि त होइन। अनि नेपालमै लागू भएको अथवा हाम्रो स्थानीय निकायहरूले लागू गराएको पाठ्यपुस्तकहरू पढ्छौँ नि। यदि हामीलाई चाहिँ युरोपको कुनै एउटा सर्टेन स्कुलमा चाहिँ कस्तो खालको पढाइ भइरहेको रहेछ त्यही ग्रेडमा होइन, अर्को ठाउँमा टिचरहरूले कसरी पढाइराख्नु भएको रहेछ भनेर हामी उहाँसम्म गइराख्नु परेन के। के गर्न सक्यौँ त? हामीले इन्टरनेटमै सर्च गर्न सक्यौँ, हेर्न सक्यौँ र हामीलाई क्लासेसहरू लिनु पर्यो भने पनि अहिले त अनलाइनबाटै क्लासहरू लिन सकिन्छ होइन। अहिले त अझ यो लकडाउन पछाडि त हामीले इन्टरनेटमा यति मजाले फड्को मारेका छौँ कि पहिला पहिला हाम्रो अनलाइनबाट, अहिले त मास्टर डिग्री, ब्याचलर डिग्री, यदि हामी स्कुलसम्म फिजिकल्ली जान सक्दैनौँ भने पनि अनलाइनबाटै क्लास लिएर हामीले अनलाइनबाटै असाइनमेन्टहरू बुझाएर इभन फर्म पनि हामी अनलाइनबाटै भर्छौँ होइन। त्यसरी चाहिँ हामीले एकाडेमिक इयरहरू, डिग्रीहरू चाहिँ पुरा गरिरहेको हुन्छौँ। अनि यो के छ त? सजिलो पनि छ, सस्तो पनि छ। यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि एउटा नलेज मात्रै, how to use भन्ने कुरा नलेज मात्रै चाहिन्छ। फिजिकल्ली हामीले स्कुल जाने बेलामा विद्यार्थीहरू भएको कारणले गर्दा मैले यसैमा जोडेँ होइन, तर यसको मिसयुज पनि भइरहेको हुन्छ कि कति कस्तो क्लेभर स्टुडेन्टहरूले चाहिँ शिक्षकहरूलाई छक्काउनु भएको पनि छ। जस्तो फिजिकली क्लासमा के गर्नु पाइएन त, फिजिकली एउटा सर्टेन क्लासभित्रै बस्नु पऱ्यो, फेस टु फेस इन्ट्रेक्सन हुन्छ। अनलाइन क्लासमा के गरिन्छ त? सबै भन्दैन है, अनलाइनमा जुममा जोइन भएको हुन्छ फर इक्जाम्पल, अनि त्यस पछाडि जुम गरिरहेको हुन्छ, सर मेरो त नेट एकदमै विक छ भन्या हुन्छ, भिडियो कल अफ गरे हुन्छ, म्युट गराएको हुन्छ साउन्ड, अनि मान्छे कहाँ पुगिरहेको हुन्छ कि निदाइरहेको हुन्छ होइन, उता चाहिँ क्लास मजाले चलिरहेको हुन्छ। अनि त्यसको अर्को फाइदा के छ भन्दाखेरि सुत्नुमा पनि एउटा फाइदा भनेको, किनभने पछि सरहरूले चाहिँ प्रेजेन्टेसन स्लाइडहरू उपलब्ध गराइदिनुहुन्छ, आफूलाई फुर्सद भएको बेलामा पढ्नु पाइयो। तर हामीले क्लास मिस गऱ्यौँ भने त त्यो कुरा पाइएन नि त। त्यो एउटा फाइदा पनि छ र बेफाइदा पनि। यता पढाइरहेको छ, अर्को कता कता साइडतिर गइरहेको हुन्छ, विद्यार्थीहरू पेजहरूतिर गइरहेको हुन्छ। त्यो भएर सबै कुराको एउटा सिक्काको दुई पाटा हुन्छ भने चाहिँ गरेर यसको पनि एउटा चाहिँ हामीलाई फाइदा छ र अर्को चाहिँ बेफाइदाको पाटाहरू पनि छन्। अब यसमा सरले डिटेलमा भनिसक्नु भएको छ कस्ता कस्ता किसिमका क्राइमहरू हुन्छ, के हुन्छ भनेर होइन। म जिल्ला प्रहरी कार्यालयबाट आएको हुनाले चाहिँ होइन, यसको चाहिँ कस्ता कस्ता नेपालमा कस्ता कस्ता किसिमका क्राइम हुन्छन् भनेर थ्योरिटिकल्ली त सरले लगभग सबै भनिसक्नु भएको छ। म चाहिँ उदाहरण दिएर प्रत्येक स्लाइडमा चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो यस्तो केसहरू हामीसँग आएको छ भनेर चाहिँ म उदाहरणको रूपमा भन्छु होइन। तपाईँहरूले देखि नै हाल्नुभयो, यो एकदमै फास्ट हुन्छ। विदिन अ सेकेन्ड मान्छेहरूसँग कम्युनिकेसन गर्न सकिन्छ। जस्तो पहिला पहिला चिठीको जमाना थियो, टेलिफोनको जमाना थियो, लाइन लगाएर होइन 5 मिनट बोल्नको लागि लाइन लगाइन्थ्यो। त्यस पछाडि हामीसँग टुकटुके फोन आयो, सेलफोन आयो। त्यस पछाडि अहिले के छौँ त हामी? स्मार्टफोन, आइफोन पनि स्मार्टफोनै हो है। स्मार्ट फोनको जमानामा हामी आइसक्यौँ। अनि यसको लागि कुन के हुन्छ भन्दाखेरि चाहिँ अब हामी नेपालबाट इन्डिया जानलाई पनि एउटा सर्टेन आइडेन्टिटी कार्ड देखाउनु पर्छ नि त होइन। अब विदेश जानलाई त पासपोर्ट भिजा नै चाहियो, तर यसको बोर्डरको यो चाहिँ कन्ट्री बोर्डर हुँदैन कि हामी जहाँसुकै जान सक्छौँ यदि हामीसँग आइडी कार्ड छ, इन्टरनेट एक्सेस छ भने चाहिँ। यो चाहिँ हाम्रो थ्रेट म्याप हो। हाम्रो थ्रेट म्याप चाहिँ यो कहाँ कहाँबाट कस्तो कस्तो किसिमको अट्याकहरू भइरहेछ भन्ने कुराहरू चाहिँ हाम्रो नेपाल पुलिसको हेडक्वार्टरमा चाहिँ यसको अफिस छ। त्यहाँ हाम्रो साइबर IT specialist हुनुहुन्छ, उहाँहरूले चाहिँ यसमा चाहिँ निगरानी राख्नुहुन्छ है, कस्ता कस्ता किसिमको थ्रेटहरू आइरहेछ, कता कताबाट अट्याक भइरहेछ भन्ने कुराहरू। अब यो चाहिँ कस्तो कस्तो किसिमको थ्रेट हुन्छ भन्ने कुरा हाम्रो अगाडिको सरले नै भन्नुभयो। म्यालवेयर एउटा चाहिँ यो एप हो होइन, एउटा सफ्टवेयर हो जसले हामीले क्लिक गऱ्यौँ, इन्स्टल गऱ्यौँ अथवा त्यसमा हामीले कुनै पनि किसिमको क्रिया प्रतिक्रिया गऱ्यौँ भने चाहिँ हामीसँग भएको जति पनि यो डिभाइसेसहरू छ नि, डिभाइसभित्र भएको फाइलहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, हटाइदिन्छ। अनि अर्को डेनाल अफ सर्भिस छ, यसको माध्यमबाट चाहिँ हाम्रो कम्प्युटरले चाहिँ केही क्षणको लागि चाहिँ काम गर्न बन्द गरिदिन्छ। जस्तो चाहिँ विभिन्न किसिमको रिक्वेस्टहरू एकैचोटि आउँछ। जस्तो कहिलेकाहीँ हामी ब्याङ्कमा जाँदाखेरि चाहिँ हाम्रो सफ्टवेयरले काम गरिरहेको छैन अहिले भने, काम गरेको छैन, एकछिन वेट गर्नु होला, एकछिनपछि आउनु होला भन्छ नि, यस्तै अट्याकहरूको कारणले गर्दा हो। फिसिङको कुरा त सरले भनि नै हाल्नुभयो, एउटा लिङ्क अथवा केही म्यासेजहरू अथवा एपहरू आएको हुन्छ, हामीले क्लिक गरेपछि के हुन्छ त हाम्रो इन्फर्मेसनहरू, ID, password, location, IP address जस्ता कुराहरू चाहिँ के हुन्छ त त्यो ह्याकरसम्म पुग्छ र उसले चाहिँ अनअथराइज एक्सेस पाएर उसले त्यसको मिसयुज गराइदिन्छ।
मेन इन the middle भनेको हुन्छ, दुई बिचको चाहिँ कुराहरू उसले बिचमा बसेर हेरिरहेको हुन्छ अथवा त्यसले फलो गर्ने, पासवर्डहरू के गर्ने त हेर्ने, चोर्ने, डाटाहरू चोर्ने काम गर्छ। म यो परिभाषामा चाहिँ गइनँ होइन, किनभने हजुरहरूलाई थाहा नै छ। यो चाहिँ तिन किसिमको हुन्छ। मानिसको नितान्त व्यक्तिगत जीवनमा उसले अट्याक गर्छ अथवा अर्को प्रोपर्टीमा र अर्को अर्गनाइजेसनमा। अर्गनाइजेसनमा भन्दै गर्दाखेरि कुनै अर्गनाइजेसनमा कुनै इम्प्लोइले काम गर्यो होइन, जस्तो हामीले यहाँ प्रोपर्टीमै छ लजिक बम भन्ने छ सेकेन्ड लास्टमा हजुरहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यदि कुनै इम्प्लोइले चाहिँ आफ्नो कम्पनी छोड्नुभन्दा अगाडि चाहिँ उसले एउटा यस्तो सेटिङ मिलाएको हुन्छ, उसले कम्पनी छोडेको एक महिना पछाडि अथवा कुनै एउटा सर्टेन डेट राखिदिएको हुन्छ, त्यो डेटमा चाहिँ त्यो डेटाहरू उड्छ, रहँदैन। यो ट्रेडिसनल क्रिमिनल टेक्निक र अहिलेको चाहिँ डिजिटल हेर्नुहोस् त, हजुरहरूले हेर्न सक्नुहुन्छ पहिला पहिला क्राइम कसरी हुँदो रहेछ भन्ने कुराहरू छ। जस्तो चोरी गर्नको लागि ढोका फोडेर जानु पर्थ्यो, झ्याल फोडेर जानु पर्थ्यो होइन, अथवा बाटोमा कुरेर बस्नु पर्थ्यो। अहिले के छ त? सबै कम्प्युटरबाट हुन्छ, झ्याल ढोका फुटाउनै पर्दैन। र त्यसमा एक्सेस कसले दिन्छौँ भन्दाखेरि हामी आफैले नै दिन्छौँ, जानेर होस् अथवा नजानेर होस्। यसमा म हजुरहरूलाई फर इक्जाम्पलै भन्ने छु होइन। अनि अहिले त हाम्रो सम्पत्तिहरू सबै डिजिटलमा हुन्छ क्या, मतलब हामी पहिला पहिला पैसा ब्याङ्कमा राख्यो भने चेक लिएर निकाल्नलाई जान्थ्यौँ नि त होइन, अहिले त मोबाइलबाटै ट्रान्जेक्सन गर्छौँ। चेकबुकै चाहियो भने पनि फर्म फिलअपदेखि लिएर अन्य प्रोसेसहरू अनलाइनबाटै गर्छौँ। र त्यो अवस्थामा चाहिँ जुन ओटिपी कोडहरू हुन्छ 4 अङ्कको, त्यो कोडहरू यदि हामीले कसैलाई सेयर गऱ्यौँ भने चाहिँ हामीसँग भएको ब्याङ्कमा जति पनि ब्यालेन्सहरू छ त्यो चाहिँ मिसयुज हुनसक्छ, अरू मान्छेहरूकोमा ट्रान्जेक्सन हुनसक्छ। त्यही भएर यस्तो पासवर्ड जस्तो कुरा, कोड जस्तो कुरा चाहिँ कसैसँग पनि सेयर गर्नु हुँदैन कहिले पनि। हाम्रो यहाँ भाइ बहिनीहरू हुनुभएको कारणले गर्दा टिनेजको भाइ बहिनीहरू हुनुहुन्छ होइन, हामीसँग प्राय आउने भनेको बालिका बालकहरू पनि हुनुहुन्छ, पुरुषहरू पनि यसबाट ग्रसित अथवा पीडित हुनुहुन्न भनेर म भन्दिनँ होइन, तर सङ्ख्यात्मक रूपमा हेर्ने हो भने चाहिँ बालिका र महिलाहरू चाहिँ यसबाट बढी पीडित हुनुहुन्छ। जस्तो हाम्रो टिनेजको भाइ बहिनीहरू हुनुहुन्छ नि, यो उमेर भनेको चाहिँ एक्सपेरिमेन्ट पनि भन्छु कि म एक हिसाबले गर्दा उहाँहरू हरेक कुरामा एक्सपेरिमेन्ट गर्न खोज्नुहुन्छ। यो गर्यो भने के होला, यो खायो भने कस्तो टेस्ट होला, यहाँ गयो भने कस्तो होला, जस्तो आज क्लास बङ्क गऱ्यो भने के होला। हामीले के गरिरहेको हुन्छौँ त? एक्सपेरिमेन्ट गरिरहेको हुन्छौँ। र यो के कारणले हुन्छ भन्दाखेरि चाहिँ बदला लिने भावनाको कारणले गर्दा।
अर्को छ क्युरियोसिटी, यो गर्यो भने कस्तो होला त भन्ने उत्सुकताको कारणले गर्दा। अनि पब्लिसिटी सिकिङ, यो चेन्ज हुँदैन, अरू स्लाइडहरू आउँदैन, यो त लाइट मात्रै भयो कि फोकस मात्रै। यो स्लाइड चेन्ज गर्न खोजेको मैले।
स्लाइडरवाला भइरहेको छैन त्यो चेन्ज।
पब्लिसिटीको कारणले गर्दा।
मात्र भइरहेको छ।
अनि अर्को रहेको छ यो यङ्स्टरहरूको चाहिँ प्यासन, किनभने 24 घन्टा मोबाइलमा हुन्छ नि त होइन। पहिला पहिला के हुन्थ्यो, हामी सानो हुँदाखेरि साथीहरूसँग खेल्न जान्थ्यौँ है। म हेर्दाखेरि सानो देखिए पनि मेरो उमेर धेरै नै भइसकेको छ। साथीहरूसँग खेल्न गयो अनि त्यस पछाडि के गर्नुहुन्थ्यो त, घरमा आउँदाखेरि कुटै खाइन्थ्यो कि बाहिरै बाहिरै हामी बिजी हुन्थ्यौँ। अहिले अब हाम्रो बच्चाहरूलाई घरबाट बाहिर चाहिँ धकाउनु पर्ने हुन्छ कि ट्याब्लेटमै झुम्मिने होइन, त्यहाँ के के हेरेको छ, अनलाइन गेमिङहरू खेल्ने, फिजिकल गेमिङ भन्ने त छँदै छैन कि, एकदमै कम भइसकेको छ, अनलाइनबाटै गेम खेल्ने। अनि अर्को कुरा भनेको चाहिँ यसबाट चाहिँ उसले चाहिँ छिट्टो पैसा कमाउने इच्छा, तीव्र इच्छाको कारणले गर्दा पनि यो क्राइमहरू गर्छन् भने एउटा अरू पर्सनल रिजन छ, जस्तो अरूहरूलाई इमोसनल ह्यारासमेन्ट, स्टकिङहरू गर्ने, के गरिरहेछ, कसले के गरिरहेछ, कहाँ गइरहेछ, कस्तो भइरहेछ भनेर चाहिँ।
ल इधर ला। कनेक्ट गर्नु खोजेको।
अनि यो क्राइम गर्दाखेरि चाहिँ एभिडेन्सको एकदमै कम हुन्छ। जस्तो हामी फिजिकल्ली त्यहाँ गयो भने हाम्रो के हुनसक्छ त, फुटप्रिन्टहरू छुट्टिन्छ, ह्यान्ड प्रिन्टहरू छुट्टिन्छ, फिङ्गर प्रिन्टहरू छुट्टिन्छ, अथवा हाम्रो केही सामानहरू त्यहाँ छोडिएला, हामीलाई कसैले देख्ला होइन।
कनेक्ट करे के पड़ी। बुलाओ भाईजान का। भाईजान का बुलाओ, कह दो कनेक्ट कर।
तर यदि हामीले डिजिटल प्लेटफर्मबाट क्राइम गऱ्यो भने चाहिँ त्यो एकदमै एभिडेन्स चाहिँ कम नै प्राप्त गर्न सकिन्छ कि नपाउने होइन, सकिन्छ, तर एभिडेन्सहरू चाहिँ कम छोडिएको हुन्छ त्यहाँ।
जाए के बोलो, जाए के बोलना बे पागल।
अझ भिपिएन युज गरेर गरिएको क्राइमहरूलाई पत्ता लगाउन त अझै धेरै टाइम लाग्छ, पत्तै नलाग्ने भन्ने त होइन, तर जुन टाइम लाग्नुपर्ने त्यो टाइमभन्दा बढी लाग्छ।
जाए के बोल, कह दो कनेक्ट करना पड़ी शायद।
त्यो भएको कारणले गर्दा पनि डिजिटल क्राइम चाहिँ बढिरहेको देख्नमा आउँछ।
सुन, कह दो इससे पॉइंटर से जो है पेज चेंज करे और।
अब यसबाट के कस्ता क्राइमहरू हुन्छन् भन्दाखेरि चरित्र हत्या गर्ने, सामाजिक सञ्जालबाट चरित्र हत्या गर्ने, ठगी गर्ने, धाकधम्कीहरू दिने, मानव बेचबिखन पनि यो साइबरकै प्लेटफर्मबाट हुन्छ आजभोलि। कसरी भन्नुहुन्छ भन्दाखेरि डिजिटल प्लेटफर्मबाट हामी कोहीसँग फेसबुकमा, इन्स्टामा अथवा वाट्सएप मार्फत जोडिन्छौँ नि होइन, बिस्तारै उसँग चाहिँ के गर्छौँ त, चिनजान गर्दै जान्छौँ, बोन्डिङहरू बनाउँदै जान्छौँ, दाजुभाइको होला, साथीको होला होइन। अब बिस्तारै त्यो बोन्डिङ बढ्दै गएर के हुन्छ त, रिलेसनसिपमा पनि परिणत हुनसक्छ नि त। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि यहाँबाट धेरै किसिमको क्राइमहरू हुन्छ। जस्तो भेटघाट गर्न बोलाउँछ, त्यो अब कस्तो मान्छे हो, के हो, फेसबुकमा रियल फोटो राखेको हो कि होइन, एड्रेस रियल हो कि होइन, त्यसको एज रियल हो कि होइन, के थाहा 20 वर्ष अगाडिको फोटो हो कि, एड्रेस पनि रङ हो कि होइन। अनि हामी के गर्छौँ त, भेट्न जान्छौँ। अनि त्यति बेला सबैभन्दा ठुलो रिस्क के हुन्छ भन्दाखेरि तपाईँहरूलाई त्यहाँभित्र जे पनि हुनसक्छ। जस्तो तपाईँहरूलाई यौन दुर्व्यवहार पनि हुन सक्यो, जबरजस्ती करणी पनि हुन सक्यो, अपहरण पनि हुन सक्नुभयो, र अर्को मानव बेचबिखनमा पनि पर्न सक्नुहुन्छ। जस्तो टक्क भेट्न जानुहुन्छ, अब 1 महिना, 2 महिना, 1 वर्ष, 1.5 वर्ष कति बोल्नु भएको हुन्छ होइन, अनि त्यसपछि म तिमीलाई माया गर्छु यताउता होइन भन्यो, अनि त्यस पछाडि विभिन्न किसिमको प्रपोजलहरू राख्छ, अनि ऊ पनि मक्ख पर्छ। अनि एकछिनपछि के भन्छ त, म त तिमीलाई माया गर्छु, तिमी बिना बाँच्नै सक्दिनँ, अब तिमी र म भागौँ भन्छ। त्यसकै आधारमा के गर्छ त, हिँडिदिन्छ उसँग। अब उसले उसलाई कता लग्छ, के गर्छ, नराम्रो काममा लगाइदिने हो कि लगेर बेचिदिने हो कि थाहा हुँदैन नि त, के पनि थाहा हुँदैन। अनि ऊ के गर्छ त, पछि चाहिँ भिक्टिम हुन्छ। अनि त्यसै गरी ठगी पनि हुन्छ। अघि नै मैले भनिहालेँ, अनलाइनबाट कसरी ठगी हुन्छ भन्दाखेरि अघि सरले भनेको झैँ गरेर तपाईँलाई यति यति लाखको चाहिँ लट्री परेको छ भनेर म्यासेज आउँछ, हामी पनि मक्ख हुन्छौँ होइन। हामीलाई हामीसँग भएको साथमा भएको पैसा त हराएर जान्छ, अनि भर्दैन भनेको चिठा चाहिँ पर्यो भनेर मक्ख परेर त्यसको लागि के गर्नुपर्छ भन्छौँ, उताबाट के भन्छ, त्यसको प्रोसेसिङको लागि चाहिँ यति यति तपाईँहरूले ट्याक्स बुझाउनुपर्छ अथवा त्यो पैसा प्राप्त गर्नलाई यति रुपियाँ तपाईँले हालिदिनु भयो भने तपाईँको खातामा आउँछ भन्छ, हामी हालिदिन्छौँ, हाल्दै हाल्दै जान्छौँ। कसैले त एकचोटि हाल्ने बित्तिकै आउट अफ कन्ट्याक्ट हुन्छ, कसैले त ल अब यसले अरू पनि दिन्छ, मुर्गा भेटियो भन्छ, प्लस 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 माग्दै जान्छ, लास्टमा के हुन्छ त पैसा पनि आउँदैन, ब्लक गरिदिन्छ। त्यो सिम पनि उसको नामको हो कि होइन, के हो, कति बेला बन्द भएको हो, वाट्सएपमा त थाहा हुँदैन नि त। हाम्रो सिम अफ भए पनि वाट्सएप त चलाइरहन पाउँछ। अनि त्यहाँबाट के हुन्छ त, हामी भिक्टिम हुन्छौँ। अनि अर्को कुरा, आजभोलि सबैजना प्रायः जस्तो मान्छेहरू डिजिटलमै सपिङहरू गर्ने, कारोबारहरू गर्ने डिजिटल माध्यमबाटै गर्नुहुन्छ। कुनै सामान घर नै किन्नुपर्ने भयो होइन, अथवा कुनै कपडाहरू किन्नुपर्ने भयो भने के गर्छौँ त, अनलाइनमा हेर्छौँ, टक्क त्यो कपडा मन पर्यो भने हामीले के गर्छौँ, अर्डर गर्छौँ। अब बाहिर त्यो कपडा किन्ने बेलामा 10,000 पर्थ्यो अथवा कुनै सामान किन्ने बेलामा अनलाइनमा कतिमा पायो त, 6,065 पायो। बजारसम्म जानु पनि परेन, छान्नु पनि परेन, बार्गेनिङ पनि गर्नु परेन, घरसम्मै ल्याइदिन्छु भन्छ। अनि के गर्छौँ हामी, अनि उसले के भन्छ, प्रिपेड गर्नुपर्छ, पहिल्यै पे गर्नुपर्छ, आफ्टर डेलिभरी हुँदैन भन्छ, हामी पेड गरिदिन्छौँ, ब्लक गरिदिन्छ उसले, सामान आउँदैन, ठगियो नि त। त्यही भएर एकदमै विचार पुऱ्याउनुपर्छ। त्यो जहाँबाट हामीले अनलाइन अर्डर गर्दैछौँ त्यो साँच्चीकैको रियल आइडी हो कि होइन, रियल अर्गनाइजेसनै भनौँ अथवा सप भनौँ है, त्यो हो कि होइन भनेर हामीले कन्फर्म गरेर मात्रै के गर्नुपर्छ त, काम गर्नुपर्ने हुन्छ। अनि तस्करीहरू पनि आजभोलि त त्यो ग्रुपिङहरू, अर्गनाइज क्राइमहरू हुन्छ नि, त्यो पनि अनलाइन माध्यमबाट नै उनीहरूले सञ्चालन गरेको हुन्छन्। अघि मैले मानव बेचबिखनलाई जोड्दै गर्दा पनि अब पहिला पहिला मानव बेचबिखन कसरी हुन्थ्यो भन्दाखेरि हाम्रो कन्सेप्ट के छ त, प्रदेशबाट एउटा टक्क राम्रो लाउरे आउँछ, ए तिमीलाई सुखले पाल्छु, बिहे गरेर लग्छु, राम्रो काम लगाइदिन्छु भनेर बिहे गरेर लग्छ अनि बेचिदिन्छ भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ चेन्ज, हामी आफै जान्छौँ कि कुनै फेसबुकमा राम्रो कपडा लगाएर बुलेट बाइकमाथि चढेको केटाले फ्रेन्ड रिक्वेस्ट पठायो भने हामीले दायाँ बायाँ नसोचिकन एक्सेप्ट गरिहाल्छौँ अनि बोल्न थालिहाल्छौँ। अनि बोल्दै जान्छौँ, ठिक छ, के हुन्छ त, हप्ता दिन बोल्छौँ, एक महिना बोल्छौँ, 2 महिना बोल्छौँ। प्राय गरेर लङ डिस्टेन्स रिलेसनसिपहरूमा महिला पुरुष भाइ बहिनी सबैलाई भनेको होइन, यसमा कतिपय रिनाउन्ड व्यक्तिहरू पनि त्यसमा पर्नुभएको छ हनी ट्र्यापमा। म त्यो पनि तपाईँहरूलाई भन्छु। बोल्दै जान्छौँ अनि उसले के भन्छ त, उताबाट प्राइभेट फोटो भिडियोहरू माग्छ, प्राइभेट फोटोहरू माग्छ, यताबाट दिन्न भन्छ। अनि तिमीले मलाई मायै नगर्दो रहेछ, विश्वासै नगर्दो रहेछ, यदि माया गर्थ्यौ भने त दिए पठाइहाल्थ्यौ नि, म कसलाई पठाउँछु र, एकचोटि हेरेर मात्रै डिलिट गरिदिन्छु भन्छ। हामी तै पनि पठाउँदैनौँ। त्यस पछाडि ऊ बोल्न छोडिदिन्छ, ए अब मलाई यस्तो माया, अब हामीलाई लत लागिसकेको हुन्छ नि त त्यो मान्छेसँग बोल्ने। अनि ए मैले एउटा फोटो नपठाउँदाखेरि हाम्रो सम्बन्धै बिग्रियो, यस्तो राम्रो मान्छे थियो भन्छौँ। एक दुई दिन नबोले पछाडि हामी आफै फोन गर्छौँ अथवा उसले भनेको फोटोहरू पठाइदिन्छौँ। तपाईँले त्यो फोटो पठाउँदै गर्दाखेरि उसले हेरेर डिलिट गर्छ भन्नु छ र? त्यसले सेभ गरेर राखेको हुनसक्छ नि त, होइन? अहिले त सेभ पनि गर्नु नमिल्ने, स्क्रिनसट पनि गर्न नमिल्ने किसिमको सेटिङ त छ, तर पनि अर्को मोबाइलबाट खिच्न सक्छ नि त त्यो ओपन गरिसके पछाडि। त्यो भएर कहिले पनि आफ्नो प्राइभेट फोटो पिक्चर भिडियोहरू चाहिँ कहिले पनि पठाउनु हुँदैन। उसले कुनै ग्रुपमा राख्देला, साइटमा राख्देला, अनि भिडियो कलमा गफ गर्दै गर्दाखेरि होइन कपडाहरू खोल्न लगाउला नानीहरूलाई, नानीहरूले पनि लगाउन सक्नुहुन्छ होइन, त्यो चाहिँ केटाकेटीले चिनेकोले नचिनेकोले भन्ने कुरै हुँदैन। अनि उताबाट के हुन्छ त, स्क्रिन रेकर्ड गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन नि त स्क्रिन रेकर्ड भएको छ कि छैन। अनि त्योबाट चाहिँ जस्तो हाम्रो घरमा आफ्नै आमा बुवा दाइ दिदीसँग त हाम्रो सम्बन्ध सधैँ राम्रो हुँदैन। अब हाम्रो नेपालमा कस्ता कस्ता किसिमको हुन्छ क्राइम भन्दाखेरि अघि नै आइसकेको छ लगभग हाम्रो।
सरले भनिसक्नुभयो साइबर बुलिङ, डर धाक धम्की देखाउने साइबरको माध्यमबाट उसलाई चाहिँ एकदमै हिनताबोध गराइदिने के, यौन आशयका सन्देशहरू पठाउने कुराहरू भयो, त्यो अडियो भिडियो होइन फोटो जुनसुकै माध्यमबाट हुन सके। र अर्को सेक्सटोर्सन भनेको चाहिँ त्यसलाई नै आधार मानेर उहाँहरूसँग भएको गोप्य कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ उसँग पैसाहरू असुली गर्ने के, हनी ट्र्यापिङ जस्तै। के भयो एकचोटि भन्दाखेरि हाम्रो नजिकै मान्छेको हो, म्यासेन्जरबाट चाहिँ नचिनेको आइडीबाट के आयो त, भिडियो कल आयो, रिक्वेस्ट पनि होइन, डाइरेक्ट भिडियो कल अन गरेको। त्यहाँबाट चाहिँ गर्दाखेरि एकजना महिला चाहिँ नमुना अवस्थामा रहेछ कि। अब भिडियो कल उठाउने बित्तिकै त्यस्तो देखे पछाडि महिला होस् कि पुरुष होस् एकछिन त सक्ड हुन्छ नि त होइन। अनि ऊ एकछिन सक्ड भयो, 8-10 सेकेन्डपछि उसले काटिदियो। उताबाट चाहिँ स्क्रिन रेकर्ड गरेर भिडियो कल गरिरहेको रहेछ। अनि त्यस पछाडि त्यो पुरुषलाई, त्यो महिलाले, विदेशी महिलाले होइन नेपाली पुरुषलाई के गर्यो भन्दाखेरि चाहिँ तैँले मसँग भिडियो कलमा चाहिँ होइन नग्न रूपमा, केटी त नग्न छ नि त, केटा नग्न नभए नि नग्न रूपमा चाहिँ तैँले मेरो अङ्गहरू हेरेको मसँग प्रमाण छ, भिडियो प्रमाण छ, तैँले मलाई पैसा पठाइदिने भए पठाइदिए, नभए चाहिँ तेरो म बेइज्जत गरिदिन्छु, श्रीमतीलाई पठाइदिन्छु, अनलाइनमा पेजहरूमा राखिदिन्छु भनेर चाहिँ ब्ल्याकमेल गरेछ। अनि त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि पैसा चाहिँ पठाउनु भएन होइन, उस्तै मान्छेले त मेरो बेइज्जत हुन्छ भनेर पैसाहरू पठाइदिन्छ नि त, अथवा अरू गफहरू गर्ला। अनि उहाँले पैसा चाहिँ पठाउनु भएन, के गर्नुभयो त उसलाई चाहिँ ल तिमीलाई जहाँ जहाँ राख्नुपर्ने छ राख, मेरो श्रीमतीले पठाउनु पर्ने छ भने पनि पठाऊ होइन, म चाहिँ तँलाई पैसा पठाइदिन्न भनेर उसलाई ब्लक गरेर अर्को नयाँ आइडी खोलेर चाहिँ चलाउनु भएको थियो कि। उहाँले पुलिस केस पनि गर्नु भएन, चिनेकै मान्छेको घटना भनेको होइन। अनि त्यस पछाडि अर्कोको चाहिँ के भयो भन्दाखेरि यसरी नै तपाईँहरू त हाम्रो अलि रिनाउन्ड मान्छेहरू पनि यसमा चाहिँ पर्नु भएको छ है, जान्ने नजान्ने पढे लेखेको राम्रो पद प्रतिष्ठामा भएको व्यक्तिहरू पनि के हुनुहुन्छ त यसमा पढ्न सक्नुहुन्छ। बोलेर मात्रै होइन के, कति बेला कहाँबाट कस्तो किसिमको कल आउँछ थाहै हुँदैन। अनि वाट्सएपमा त अझ हामीले उहाँहरूले नम्बर दिएको छैनौँ र उहाँहरूले यत्तिकै नम्बर मिलाएर सेभ गरेर कल पनि गर्न सक्नुहुन्छ नि त, साथी पनि हुनु पर्दैन। त्यो अवस्थामा चाहिँ हामीले नचिनेको नम्बरहरूबाट फोनहरू नउठाउने, स्पेसली भिडियो कल चाहिँ नउठाउने, रेकर्ड भइरहेको हुनसक्छ स्क्रिन उहाँ उताको र पछि हामी चाहिँ भिक्टिम हुन सक्छौँ। अनि त्यसै गरी प्रायः जस्तो के हुन्छ भन्दाखेरि हामीले धेरैजनाको पनि देख्न सक्छौँ, फेसबुक आइडी ह्याक भएर चाहिँ त्यो आइडीबाट विभिन्न किसिमको आपत्तिजनक कन्टेन्टहरू चाहिँ सेयर हुने के, within a second second, minute minute, hour आवरमा। सायद उहाँहरूले कुनै अघि सरले भन्नुभएको चाहिँ र फिसिङ लिङ्कमा चाहिँ क्लिक गरेर त्यहाँबाट पासवर्डहरू एड्रेसहरू पाएर चाहिँ ह्याक गराइदिएर त्यस्तो कन्टेन्टहरू चाहिँ सेयर गरिदिएको हुन्छ। अनि त्यो मात्रै होइन, फेरि म्यासेन्जरबाट चाहिँ चिनेकै मान्छेहरूबाट म्यासेज गरेर पैसा माग्ने, मलाई 10,000 चाहिएको छ पठाइदेऊ न। अब नजिकको मान्छे हो, उसकै रियल आइडीबाटै म्यासेज आएछ, अनि पैसा पठाइदिँदाखेरि चाहिँ धेरैजना ठगीमा पर्नु भएको छ। यो चाहिँ अलि अगाडि अगाडितिर ट्रेन्डिङमा थियो, अहिले अलिक कम भएको छ होइन। त्यही भएर यदि कसैले सोसियल प्लेटफर्मबाट तपाईँहरूसँग पैसा सापाटी माग्छ अथवा पठाइदेऊ भन्छ भने एकचोटि उसको रियल नम्बरमा चाहिँ सिममा नै, सिम कार्डमा नै फोन गरेर तपाईँले मसँग पैसा माग्नुभएको थियो, केमा पठाइदिउँ अथवा के गरौँ भनेर कन्फर्म गरेर मात्रै पठाउनु होला, नभए चाहिँ हामी ठगीमा परिन्छ। यसमा चाहिँ बालबालिकाहरू पनि बढी भिक्टिम भएको हुन्छ कि। म तपाईँलाई इक्जाम्पल नै भन्छु, थ्योरिटिकल भन्दा पनि। हाम्रो बालबालिकाहरूलाई चाहिँ पहिला के गर्थ्यो त बच्चाहरूलाई डराउनलाई, खाना खाइनस् भने प्रहरीलाई भनिदिन्छु भन्थे नि होइन। अहिले खाना खाएन भने ट्याब्लेट दियो भने उसले फोन खाना खान्छ कि, त्यहाँ कार्टुन लगाइदिने हो कि के के लगाइदिने हो, लगाइदिए पछाडि खाना खान्छ। अनि बुवा आमा काममा हुन्छ नि, आजभोलि श्रीमान श्रीमती दुइटै काम गर्ने हुनुहुन्छ। अझ त्यो अवस्थामा हामीले बच्चा बच्चीहरूलाई चाहिँ के अरे डेस्कटप दिने, ल्यापटप दिने अथवा ट्याब्लेटहरू दिने अनि आफू चाहिँ आफ्नो काममा व्यस्त हुने गरेको हुन्छ। यो अवस्थामा चाहिँ बालबालिकाहरू विभिन्न साइटहरूमा अथवा विभिन्न चिनेका अथवा नचिनेका व्यक्तिहरूसँग चाहिँ कनेक्ट भएर यस्ता किसिमको क्रियाकलापहरूमा संलग्न हुन सक्छन्। एकजना शिक्षिका हुनुहुन्थ्यो होइन, उहाँको 6-7 वर्षको बच्चा, अब मोबाइल दिने नि त आजभन्दा 5-6 वर्ष अगाडिकै कुरा हो। अनि उसले चाहिँ मोबाइल दिने, अब युट्युबतिर भिडियोहरू यताउता हेर्थ्यो। एक दिन चाहिँ यसो त्यो भर्याङ उक्लिएर जाने बेलामा भर्याङको छेउमा बसेर चाहिँ उसले भिडियोहरू हेरिरहेको रहेछ। के भिडियो हेरिरहेको रहेछ भन्दाखेरि त्यस्तै किसिमको भिडियोहरू चाहिँ हेरिरहेको रहेछ, अश्लील किसिमको। त्यस पछाडि त्यो भिडियो त्यो मोबाइल थुतेर हिस्ट्रीमा हेर्दाखेरि चाहिँ त्यो बच्चाहरूले त्यस्तै किसिमको चाहिँ कन्टेन्टहरू हेर्दो रहेछ कि। त्यस पछाडि अब बच्चालाई पिट्नुभयो, गाली गर्नुभयो, अब पिटेर गाली गरेर समस्या समाधान त हुँदैन। त्यही भएर आफ्नो बच्चा बच्चीले चाहिँ को व्यक्तिहरूसँग बोलिरहेछ, इन्टरनेटमा के सर्च गरिरहेछ, युट्युबमा के हेरिरहेछ भनेर चाहिँ हामीले निगरानी राख्नुपर्छ। एउटा एप पनि पाउँछ हुन्छ होइन। अब त्यो एप चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर त्यो बच्चाहरूको एक्टिभिटिजहरूलाई उहाँहरूकै मोबाइलबाट नहेरे पनि आफ्नो मोबाइलबाट पनि के गर्न सकिन्छ त, हामीले हेर्न सकिन्छ। अनि हामी कहिले पनि के गर्नु हुँदैन त, लोभ लालचमा चाहिँ कहिले पनि फस्नुहुन्न है, अघि नै भने चाहिँ गरेर। अब यो ह्याकिङको कुरा त अघि भइ नै हाल्यो। अझ सबैभन्दा यो चाहिँ सरकारी साइटहरू पनि ह्याकिङ हुनसक्छ। जस्तो 2-3 महिना अगाडि ट्राफिकको डिजिटल बोर्ड ह्याकिङ भएर के के लेखेको थियो नि, हजुर देख्नु भएको थियो नि होइन? त्यसरी नै अरू वेबसाइटहरू पनि ह्याक भएर त्यो सेन्सिटिभ इन्फर्मेसनहरू चोरी हुने। अब जस्तो कुनै टेन्डर खोलिरहेछ होइन, त्यहाँ त धेरै कम्पनीहरूले अप्लाई गरेको हुन्छ नि त। अब उनीहरूको त्यहाँ ह्याक गरेर वेबसाइट ह्याक गरेर के गर्छन् त, उसले चाहिँ कस्तो किसिमको टेन्डर चाहिँ त्यहाँ अप्लाई गरेको रहेछ, त्योभन्दा कम मूल्य अथवा बढी मूल्यको राख्यो भने चाहिँ मैले पाउँछु भन्ने हिसाबले चाहिँ त्यो किसिमले पनि ह्याकिङ हुनसक्छ। त्यो भएर हामीले चाहिँ एकदमै स्ट्रङ राख्नु पऱ्यो कि एन्टिभाइरस राख्ने हो कि फायरवल राख्ने हो कि के राख्ने हो, त्यो एपहरू चाहिँ हामीले डाउनलोड गरेर अनि बेला बेलामा अपडेट चाहिँ गर्नुपर्ने हुन्छ। यो त भनि नै हालेँ मैले होइन। झुट्टा आरोपहरू लगाएर चाहिँ मानहानि गर्ने अघि सरले भनिसक्नु भएको छ, त्यही भएर यसलाई मैले रिपिट गरेन। गेमिङको कुराहरू पनि आइसक्यो। अनलाइन गेमिङहरू चाहिँ कुनै कुनै चाहिँ इलिगल नभए पनि हामीले खेलिरहेको हुन्छौँ, त्यहाँ भित्रभित्र चाहिँ बेटिङ भइरहेको हुन्छ कि यति रुपियाँ यति पाउने अथवा जित्यो भने यति कोइन चाहिँ जम्मा हुने भनेर। अनि खेल्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ गिफ्टहरू पठाइदिएको हुन्छ कि थोरै थोरै कोइनहरू गिफ्टहरू पठाइदिने, अनि उसलाई त लाग्छ नि त मैले जितेँ भने चाहिँ मैले केही रिवार्ड पाउँछु भनेर। अनि त्यस पछाडि ऊ अझै खेल्दै जाँदाखेरि बिग अमाउन्टमा उसले प्राइज जित्यो भने चाहिँ त्यो प्राप्त गर्नलाई चाहिँ तिमीले सर्टेन अमाउन्ट जम्मा गर्नुपर्छ भन्छ होइन। त्यसरी चाहिँ त्यो जम्मा गर्ने बेलामा चाहिँ उसले त्यो पाएको रिवार्ड चाहिँ रिटर्न आफूले पाउनुपर्ने पाउँदैन। तर हामीले जुन अमाउन्टहरू जम्मा गर्छौँ त्यो चाहिँ के हुन्छ त, ठगीमा हुन्छ, त्यो फिर्ता पनि आउँदैन। अब त्यसलाई कसरी गर्ने, अब अनलाइनबाट गरेको हुन्छ होइन, अलिकति गाह्रो पनि हुन्छ।
म्याम, नेपालमा बेटिङ लिगल छ कि इलिगल छ?
इलिगल हो कुनै पनि किसिमको, हामीले बाजी हातले मार्ने बाजी पनि इलिगल हो। यो भयो भने ल यतिको बाजी भन्ने हाम्रो चलन हुन्छ नि, त्यो पनि इलिगलै हो है।
बट बेटिङ एपहरू त प्रमोट गरेर आउँछन् नि युट्युबरहरूले।
प्रमोट त गरिरहेको हुन्छ होइन, तर त्यो चाहिँ इलिगल छ नेपालमा। कुनै पनि त्यो गेम, त्यो बेटिङ एपहरू चाहिँ बेटिङ भन्ने बित्तिकै सबै इलिगल हो। अब यसमा चिट्ठा, सस्तो फ्लायर्स, अनलाइन सपिङको कुराहरू भइहाल्यो। अर्को आकर्षक जागिर के, कसैलाई जब चाहिरहेछ होइन, मुख्य गरेर चाहिँ हाम्रो +2 सकेको, ब्याचलर सकेकोहरूलाई चाहिँ अथवा पढ्दै गरेको म पार्ट टाइम जब गर्छु भन्नेहरूलाई के भनेको हुन्छ भन्दाखेरि पढे लेखेको पनि हुनु नपर्ने रे, अनुभव पनि नचाहिने रे, दिनको 2000, 10,000, 30,000सम्म चाहिँ के पाउने त, इन्कम गर्न सकिने भनेर एडभर्टाइज गरिरहेको हुन्छ कि। अनि त्यहाँ हाम्रो डकुमेन्टहरू मागेको हुनसक्छ, जस्तो नागरिकता भयो, अनि हाम्रो एजुकेसनको सर्टिफिकेटहरू हुन्छ नि, त्योहरू मागेको हुन्छ। अनि हामीले त्यो फर्म भर्दाखेरि चाहिँ के हुनसक्छ, त्यसको मिसयुज हुनसक्छ। जस्तो कि तपाईँहरूले पनि सुन्नुभयो होला, एकजना बुढी आमाको नाममा कम्पनी खोलेर अनि त्यहाँबाट लोन लिएर चाहिँ पछि ऊ फरार भइसके पछाडि त्यहाँ पछि अब ब्याङ्कको किस्ता नतिरिसके पछाडि त ब्याङ्कले त खोज्छ नि त। अब त्यो खोज्दै जाँदाखेरि के धन सम्पत्ति केही नभएको बुढी आमा चाहिँ के पर्नुभएको थियो त, पीडक हुनुभएको थियो कि। त्यसरी नै यदि हामीले कुनै फर्महरू, अनलाइन फर्महरू भर्दा चाहिँ त्यो अनअथोराइज्ड लिङ्कहरूबाट आएको फर्महरूमा हामीले त्यस्तो हाम्रो डकुमेन्टहरू राख्यौँ भने चाहिँ भोलि त्यसको मिसयुज हुनसक्छ, चान्सेस एकदमै ज्यादा हुन्छ। तपाईँको नाममा कम्पनी खोल्ला होइन, अथवा ब्याङ्क अकाउन्टहरू खोल्ला, अरूसँग पैसा मागेर ठगी गर्ला अनि आफू परिन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ के तपाईँको फोन पे क्युआर स्यान्डी पुरानो भए रिप्लेस गर्ने बेला भएको छ, तलको फर्म भरी निशुल्क नयाँ फोन पे क्युआर स्टिकर रिक्वेस्टहरू गर्नुहोस् भनेर यस्तो किसिमको लिङ्कहरू पठाउँछ नि, कहिले पनि क्लिक नगर्नु होला र त्यो फर्महरू पनि नभर्नु होला। तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको आइपी एड्रेसदेखि लिएर लोकेसनदेखि लिएर उस्तै पऱ्यो भने पासवर्ड पनि त्यहाँ ह्याकरले पाउँछ होइन। झन् त्यसमा इन्फर्मेसन राख्नुभयो भने चाहिँ मिसयुज हुन्छ, 110% नै हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, लोभकै कुरा गर्दाखेरि अथवा सोसियल साइट्सबाट चाहिँ कसरी हामी भिक्टिम हुन्छौँ, भिक्टिम हुँदा हुँदै पीडित हुँदा हुँदै पछि कसरी पीडक हुन्छौँ भन्ने कुरा। एकजना दिदी हुनुहुन्थ्यो होइन, 45-50 वर्षको, फेसबुक चलाउने, मेसेन्जरमा एकजना भाइसँग चाहिँ के भयो त उहाँको गफगाफ भयो, दिदी भाइ भनेर। अनि गफगाफ हुँदै गइसके पछाडि चाहिँ केही समय पछाडि त्यो भाइले के भन्यो त, दिदी म तपाईँलाई गिफ्ट पठाइदिन्छु, के लगाउनुहुन्छ भन्नुहोस् त, विदेशमा हुनुहुन्थ्यो उहाँ होइन, तपाईँ पाइन्ट वान पिस लाउनुहुन्छ भनेर सोध्यो। कहाँ म यस्तो बुढी मान्छे पाइन्ट वान पिस लाउँछु भनिसके पछाडि कुर्ता त लाउनुहुन्छ नि, अँ लगाउँछु। ल म त्यसो भए तपाईँलाई कुर्ता पठाइदिन्छु, अनि तपाईँ चाहिँ कस्तो मेरो दिदी जस्तै लाग्नु हुँदो रहेछ, मैले तपाईँलाई आइफोन पनि पठाइदिन्छु भनेर भन्यो। अब म तिमीलाई चाहिँ राम्रोसँग चिन्दै चिन्दैन भाइ, तिमीले मलाई किन आइफोन पठाउने भन्दाखेरि होइन कि दिदी, तपाईँ त मलाई मेरो दिदी जस्तै लाग्यो, म आइफोन पठाइदिन्छु भनेर आइफोनको त्यो बाहिरको कभर हुन्छ नि किनेर आइफोनको कभरको फोटो खिचेर पठाएँ, म यो पठाइदिन्छु भनेर। ठिकै छ, अब फ्रीमा अब कसैले इन्टरनेटमा चिनेको भाइले आइफोन पठाइदिन्छ भने त नो भन्ने कुरो त भएन होइन। हुन्छ भन्यो। 3-4 दिन पछाडि भाइले के भन्यो त, दिदी यो पठाउनलाई त अलिकति चार्ज लाग्दो रहेछ होइन, त्यो ट्याक्स तिर्नु पर्दो रहेछ एयरपोर्टमा, अब मेरो स्यालेरी पनि आएको छैन, मसँग पैसा नभएको कारणले गर्दा 25,000 रुपियाँ पठाइदिनु न भनेर भनिसके पछाडि ह्या भाइ मसँग पैसै छैन, अब कहाँबाट पठाइदिउँ भन्दाखेरि दिदी मैले तपाईँलाई यत्रो लाखौँ पर्ने आइफोन किनेर पठाइदिनु ल्याएको छु, अनि तपाईँ चाहिँ मलाई अब 25,000 पनि पठाइदिनुहुन्न भनिसके पछाडि उहाँले चाहिँ अब ठिकै छ, अब 1.5 लाख 2 लाखको आइफोन आउँछ भने अब 25,000 के ठुलो कुरा हो त भनेर पठाइदिनु भयो। 4-5 दिन भयो होइन, आउँदै आउँदैन। त्यस पछाडि दिदीले फेरि फोन कुरा गर्दै गर्दाखेरि भन्यो, खोइ त नि भाइ त्यो आइफोन त आएन नि त भनिसके पछाडि ए दिदी हेर्नु त मैले तपाईँको आइफोन पठाइदिएको, एयरपोर्टमा त्यो अझै 25,000 लाग्दो रहेछ, पैसा पुगेन, एयरपोर्टमै अड्कियो भनेर विथ एयरपोर्ट चाहिँ एयरपोर्टको फोटोसहित त्यो सामानको फोटो खिचेर पठायो, फेरि 25,000 पठाइदिनु भनेर भन्यो। अनि त्यस पछाडि फेरि उहाँले के भन्नुभयो, मसँग पैसै छैन, मैले कसरी पठाइदिउँ दिदी, अब त तपाईँले पैसा पठाइदिनु भनेर हुँदैन नि, सामान त यी आधा बाटो गइसक्यो, अनि तपाईँले त पठाइदिनै पर्यो भनिसके पछाडि फेरि 25,000 पठाइदिनु भयो, 50,000 भयो, सामान आउँदैन। अनि सामान नआइसके पछाडि फेरि दिदीले भन्नुभयो, खोइ त भाइ तिम्रो सामानै आएन। आइसक्यो दिदी, नेपाल आइसक्यो, अब त्यो कुरियरवालाले ल्याइदिएला, कुरियर चार्ज चाहिँ बरु अलिकति लाग्छ, यसो गर्नु न दिदी मलाई 5,000 जति पैसा पठाइदिनु न भन्यो। फेरि ए भाइ, मैले तिमीलाई 50,000 त डुबाइसकेँ, अझै फेरि कहाँ पैसा पठाइदिनु, म त त्यो पैसा पठाउनै पठाउँदिनँ, मसँग पैसा पनि छैन, मेरो बुढाले पनि गाली गर्नुभएको छ, तिम्रो सामान तिमीले फिर्ता लिएर जाऊ होइन, मलाई चाहिँ मेरो 50,000 रुपियाँ पठाइदेऊ मेरो खातामा, मलाई तिम्रो सामान चाहिँदैन भनिसके पछाडि उहाँहरू बिच अब भनाभन पनि भयो, अब कहाँ पैसा फिर्ता हुन्छ, पठाइसकेको सामान पठाइसकेको छु भन्दाखेरि। त्यस पछाडि त्यो दिदीलाई चाहिँ अब लाग्यो अब यो पैसा यो सामान आउँदैन, पैसा मात्रै मागिरहेछ भनिसके पछाडि लास्टमा चाहिँ उसले के भन्यो त, ठिकै छ म पैसा पठाइदिन्छु, खाता नम्बर पठाइदिनु भनेर भन्यो। खाता नम्बर दिनुभयो। अनि त्यस पछाडि फेरि उसले के भन्यो, न्यु खोज्यो, म यो खाता नम्बरमा त पठाउँदिनँ, तपाईँलाई पैसा साँच्चैकै चाहिएको छ भने जानु ब्याङ्कमा गएर होइन नयाँ खाता खोल्नु, प्रभु ब्याङ्क भन्दै हुनुहुन्थ्यो। अब ब्याङ्कले त ठगेको होइन है, त्यही भएर नै मैले नाम भनिदिएँ। प्रभु ब्याङ्कमा जानु खाता खोल्नु भन्यो। अब कहाँ म खाता खोल्न जानु, म बुढी मान्छेलाई केही गर्नै आउँदैन, मसँग खाता खोल्ने पैसा पनि छैन भनिसके पछाडि तपाईँ नागरिकताको फोटोकपी र फोटो लिएर जानु, उनीहरू आफैले फर्म भरिदिन्छन्, तपाईँको पैसा पनि एक रुपियाँ पनि लाग्दैन खाता खोल्नलाई भन्यो। हुन पनि हो, आजभोलि एक रुपियाँ पनि लाग्दैन नि त ब्याङ्कमा खाता खोल्नलाई। अनि त्यस पछाडि उनीहरूको कुरा भइरहेछ, खाता खोल्नुभयो, खोलेँ, अनि अनलाइनबाट ट्रान्जेक्सन गर्न मिल्ने हुन्छ नि, अनलाइन एप्लिकेसन पनि, त्यसमा पनि टिक लाउनु, टिक लाएँ, खोल्नुभयो, खोलेँ, ओटिपी कोड आउँछ नि त त्यस पछाडि मोबाइलमा, त्यसलाई एक्सेस गर्नको लागि। अनि त्यस पछाडि दिदी तपाईँको मोबाइलमा त्यो कोड आछ आएन, कोडको म्यासेज हेर्नु त भन्यो, कोडको म्यासेज आछ, त्यो कोडवाला म्यासेज चाहिँ मलाई के गर्नु त पठाइदिनु, त्यो पठाइदिनु भयो भने मात्रै तपाईँको मोबाइलमा पैसा डिपोजिट हुन्छ भन्यो। उसलाई थाहै नरहेछ कि त्यो ओटिपी कोड भनेर पठाइदियो। त्यस पछाडि के भयो होला त?
ब्याङ्क एकाउन्ट
हजुर,
जति
जसरी त्यो दिदीलाई ठगेको थियो नि 50,000, त्यसरी नै उसले चाहिँ अरूकोबाट, किनभने आफ्नै ब्याङ्क खातामा माग्यो भने त ऊ त भोलि फस्छ नि त, त्यस पछाडि अर्कोलाई ठगेर चाहिँ त्यो दिदीको खातामा पैसा जम्मा गर्न लागेछ, ठगेछ पनि, जम्मा पनि गर्न लागेछ र फेरि ट्रान्जेक्सन पनि गरेछ। अनि अर्को जसलाई ठगेको थियो नि उसले चाहिँ प्रहरी कार्यालयमा गएर निवेदन दियो, फलानु फलानु मान्छेले मलाई ठग्यो, फलानु फलानु खाता नम्बरमा मैले पैसा डिपोजिट गरिदिएको छु भनेर। पछि ब्याङ्क ट्रान्जेक्सनहरू हेर्दाखेरि उसको होइन उजुरी परेपछि त्यो ब्याङ्कमा एप्लिकेसन दिएर हेर्नु मिल्छ नि त, स्टेटमेन्ट हेर्दाखेरि पैसा जम्मा पनि भएको छ, विथड्र पनि भएको छ अनलाइनबाटै। अनि त्यस पछाडि फोन आयो त्यो दिदीलाई, तपाईँको नाममा यसरी यसरी उजुरी परेको छ, फलानु फलानुलाई ठगेर चाहिँ तपाईँले आफ्नो खातामा पैसा जम्मा गर्नुभएछ, विथड्र पनि गर्नुभएछ, तपाईँ चाहिँ के गर्नु पर्यो त, यहाँ उपस्थित हुनु पर्यो। दिदी सक, ऊ आफै पीडित छ। पछि के भयो त, उसकै नाममा के भयो, मुद्दा दर्ता भयो, निवेदन पर्यो भनौँ न। त्यही भएर यसरी चाहिँ हामी पीडित मात्रै नभइकन हामी ठगिएर पीडक पनि हुन सक्छौँ क्या। अब केही दिन त उहाँले दुःख पाउने हुनुभयो नि त, उहाँले पनि केस फाइल गर्नु पर्यो, कहाँ कहाँबाट ठग्नु भएको थियो, कसरी कसरी उहाँले ओटिपी कोड दिनुभएको थियो, त्यो कुरै सबै कुराहरू इन्भेस्टिगेसन गर्न त अलिक टाइम लाग्छ। त्यही भएर हामीले चाहिँ के गर्नु भएन त, आफ्नो पासवर्ड is password, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई कसैलाई पनि सेयर गर्नु हुँदैन। तिमीलाई शङ्कै लाग्छ भने ठिक छ ल ल हेर न त भनेर के गरिदिने त, लगइन गरेर हेर्न दिनु न 1-1.5 घन्टा 2 घन्टा दिनमा। अब विश्वासै लाग्दैन पासवर्ड नदिकन ब्रेकअप भन्छ भने त्यस्तो पासवर्डमा अड्डेको सम्बन्धलाई चाहिँ ब्रेकअपै दिँदा राम्रो हुन्छ है। कहिले पनि पासवर्डहरू सेयर नगर्नु, कहिले पनि नेभर। आफ्नो डकुमेन्टहरू त कसैलाई दिँदै नदिनु। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि सर्वे गर्नलाई बुढी आमाहरू बुवाहरू भएको ठाउँमा चाहिँ के गर्न आउँथ्यो त, सर्वे गर्न आउने कि हामी फलानु फलानु कार्यालयबाट आएको भनेर इन्फर्मेसनहरू मागेर लग्ने, तपाईँको छोराले कति कमाउँछ, के गर्छ, कहाँ कहाँ घर जग्गा छ, के छ, अनि पछि चोरी हुन्थ्यो कि त्यो घरमा। अनि अहिले चाहिँ त्यो सर्वे पनि डिजिटल प्लेटफर्मबाट पनि हुन्छ। अनि हामीले अहिले हुने क्राइममा चाहिँ अघि मैले ट्रेडिसनल क्राइम र साइबर क्राइमको कुराहरू गरेँ। क्राइमलाई हामी आफैले चाहिँ के गर्छौँ त, निम्ता दिइरहेको हुन्छौँ कि। अब जस्तो अस्ति मात्रै एसईको रिजल्ट आयो नि, सबैले मेरो छोराले भाइ बहिनीले यति जिपिए ल्याए भनेर छोराछोरीले होइन पुरै सोसल मिडियाभरि छरपष्ट होइन, कसैले 4 जिपिए पनि ल्याउनु भयो होला, कसैले 3 point something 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 GPA ल्याउनु भयो होला। बिचरा त्यो 2 जिपिए पनि नल्याउने कोही त हुनुहुन्छ होला नि त।
अनि उसलाई के भन्छ त अर्को बुवा आमाले त्यसलाई, एउटै स्कुलमा पढेको होइन, अब त्यहाँ नराम्रो शब्द पनि भन्नुहुन्छ, त्यो शब्द मैले भनेन होइन, क्यामेरा छ, एउटै स्कुलमा पढेको होइन, उसले त यत्रो नम्बर ल्यायो त तैँले त यति नम्बर ल्याइस्। अनि उसलाई के लाग्छ हो, अनि दाइ दिदीले पनि गाली गरेको छ, टिचरले पनि त्यस्तै गरेको छ, स्कुलको बेइज्जत गरिस् होइन, राम्रोसँग पढायो भए राम्रो नम्बर ल्यायो भए हाम्रो पर्सेन्टेज पनि, पासिङ पर्सेन्टेज पनि राम्रो हुन्थ्यो, ए यसले गर्दा भनेर त्यो राम्रो नम्बर ल्याउनेले चाहिँ उसले एकान्तमा पायो भने गोज्छ होइन, गोज्छ नि त। अनि हाम्रो एजुकेसन सिस्टम पनि त्यस्तै छ के, पढाइमा ए प्लस ल्यायो भने त एकदमै आउटस्ट्यान्डिङ के, सबै विद्यार्थीहरू इन्जिनियर, डक्टर, पाइलट बन्छन् र कोही त सिङ्गर हुन्छन् होला, डान्सर हुन्छन् होला, खेलाडी हुन्छन् होला। सावित्र भण्डारी हुनुहुन्छ, उहाँ पढाइमा एभरेज मान्छे हो, अहिले देश विदेशमा नाम दाम सब कमाइराख्नु भएको छ। गायिकाहरू हुनुहुन्छ, गायक गायिकाहरू। अनि सबैजनाले एरोप्लेन उडायो भने अनि रिक्सा चाहिँ कसले चलाउने के, होइन? ब्यालेन्स हुनु पऱ्यो नि त। त्यही भएर चाहिँ आफूसँग जे क्षमता छ त्यसमा चाहिँ फोकस गराउनुपर्छ है आफ्नो विद्यार्थीलाई, छोराछोरीलाई चाहिँ। उसँग राम्रो खेल खेल्ने सिप छ भने त्यसैमा फोकस गर्ने। ए सर्टिफिकेटमा त ऊ जस्ट पास भए भयो नि त, होइन? अस्वस्थ प्रतिस्पर्धा चाहिँ गराउन लगाउनु भएन भन्ने कुरा। अनि अनलाइनकै कुरा गर्दाखेरि अर्को हाम्रो ब्ल्याकमेलिङको कुराहरू छ नि, म रियल घटना नै भन्छु एउटा होइन, अनि त्यस पछाडि हामी लिगल प्रोभिजनतिर जान्छौँ। एकजना दिदी चाहिँ, नेपालगन्जकै कुरा हो, एकजना दिदी चाहिँ अनलाइनबाट मेसेन्जरबाट एकजना केटासँग बोल्नु हुँदो रहेछ, उहाँ म्यारिड बच्चाको आमा। अनि अनम्यारिड केटासँग just hi hello, just hi hello normal किसिमको बोल्दाखेरि, अनि बोल्दै गयो केही समयपछि अब म्यासेज त हुन्छ नि त, खाना खायो, सुत्यो, के गर्दैछौ, कस्तो चलिरहेछ। अनि उसले चाहिँ उसको पछि केही समयपछि चाहिँ उसले उसको श्रीमानलाई के अरे उसलाई के भनेछ भने, तिमीले मलाई तिम्रो त्यो प्राइभेट फोटोहरू पठाउने भए पठाऊ, अथवा भिडियो कलमा त्यसरी बोल्ने भए बोल, होइन भने चाहिँ तिम्रो म्यासेज चाहिँ म के गर्छु त, तिम्रो बुढालाई पठाइदिन्छु भनेर भनेछ कि। अनि ऊ त डरायो। डराउनु पर्ने कुरा त केही पनि छैन, किनभने ऊ नर्मली बोलिरहेको थियो नि त, तर डराएर के गर्यो त, बुढालाई भनिदिन्छ भनेर उसले आफ्नो फोटोजहरू पठाइदियो कि भिडियो कलमा त्यही तरिकाले बोलिदियो। उसले के गरेछ थाहा छ, त्यो फोटोहरू डाउनलोड गरेछ, भिडियो कलमा बोलेको चाहिँ स्क्रिन रेकर्ड गराएछ र राखेछ। 6-7वटा भिडियोहरू थियो उहाँले देखाउँदाखेरि होइन, लामो लङ टाइमकै। अनि त्यस पछाडि चाहिँ उसलाई फोन गर्ने, फोन कल उठाएन भने होइन, गरेको गरे गर्ने, उठायो भने तथानाम गाली गर्ने कि त्यो सुन्नै नसक्ने वर्डहरू युज गरेर। म त्यो वर्ड भन्नै सक्दिनँ। शब्दकोशमा भएको सबै शब्दहरू के त्यो नराम्रो गालीको शब्दहरू हुन्छ नि, त्यो प्रयोग गरेर गाली गर्ने। अनि उहाँ म कहाँ आउनुभयो, यस्तो यस्तो भयो भनिसकेपछि ए यसको त मुद्दै दर्ता गराउनुपर्छ, तपाईँलाई त यतिसम्म गरे रहेछ भनेर भन्दाखेरि उहाँले चाहिँ मुद्दा दर्ता गराउन मान्नु भएन कि, इभन निवेदन पनि दिन मान्नु भएन कि। यदि हामीलाई नि फेरि एउटा कुनै एउटा निवेदन नपरिकन हामीले पनि केही गर्न सक्दैनौँ नि त, त्यो मान्छेलाई उपस्थित गराउन सक्दैनौँ अथवा पक्राउ पर्ची जारी गर्न सक्दैनौँ। त्यस्तो हुँदा पनि उहाँले चाहिँ सही राख्नुभयो कि। पछि उहाँको श्रीमानलाई पनि त्यो स्क्रिन रेकर्डको त्यो 4-5वटा फोटो भएको स्क्रिन सर्ट हुन्छ नि, त्यो चाहिँ श्रीमानलाई पनि पठाइदिएछ। श्रीमानले चाहिँ सपोर्टै गरेको रहेछ होइन, जे भए पनि भनेर। नभए उस्तै भए त त्यो होम ब्रेक हुन्छ नि त, डिभोर्स हुँदैन त। तर उहाँले चाहिँ निवेदन दिन आउनु भएन, एक दुईचोटि आउनुभएको थियो, हामीले ल दिनु भनेर भनेको, उहाँले निवेदन लिखित रूपमा केही दिन नसकिसके पछाडि चाहिँ हामीले पनि उहाँलाई सहयोग चाहिँ गर्न सकेनौँ होइन। अहिले के छ त्यो चाहिँ थाहा भएन। हाम्रै अगाडि फोन गर्दाखेरि फेरि मैले गाली गर्छु उहाँलाई सम्झाउँछु भनेको होइन, त्यसो नगरौँ, झन् उसले ग्रुपहरूमा अथवा कहीँ राखिदिन्छु भनेको छ, त्यो गरिदियो भने झन् बेइज्जत हुन्छ भनेर उहाँ मान्दै मान्नु भएन कि। त्यसरी नमान्दाखेरि सुरुमै क्याजुअल गफ हुँदाखेरि उहाँले डराएर रियलमै गफ गर्नुभयो र त्यो हुँदा पनि उहाँले निवेदन नदिइसके पछाडि त भोलि त जे पनि हुनसक्छ नि त, उसले साइट्सहरूमा पनि राखिदिन सक्छ अथवा त्यही कारणले गर्दा सुसाइडल एटेम्पसम्म पुग्न सक्छ नि त।
होइन? अथवा उस्तै रिस्क गरेर त्यो मान्छे कहाँ पुगेर ऊमाथि क्षति नै हुनसक्छ, अर्को अपराध पनि त निम्तिन सक्छ। त्यही भएर चाहिँ बेलैमा के गर्नुपर्छ त, यदि उसले कुनै साइट्सहरूमा अथवा पेजहरूमा राखिदियो भने त यसै पनि सबैलाई थाहा हुन्छ। बरु त्यो हुनभन्दा अगाडि नै नजिकको प्रहरी कार्यालयमा गएर हामीले निवेदन दियौँ भने चाहिँ त्यसको समाधान छ। यदि कुनै फोटो भिडियोहरू अपलोड भएको छ भने त्यसलाई डिलिट गरिन्छ, होइन, र त्यो व्यक्तिलाई चाहिँ कानुनी दायरामा ल्याइन्छ। सरले भने चाहिँ गरेर 35 दिन हुन्छ हदम्याद, होइन? सकेसम्म जति सक्दो छिटो गरेको राम्रो हुन्छ, किनभने विदिन अ सेकेन्डमा त संसारभरिका सबै मान्छेहरूले देखिदिन्छन्, हेरिदिन्छन् नि त, यति छिटो फैलिन्छ नि त, होइन? त्यही भएर आफूले पनि गर्नु भएन र के गर्नु भएन त, सहनु पनि भएन आफूमाथि भएको छ भने। अब अहिले हाम्रो रिनाउन्ड सिङ्गरहरूले पनि कमेन्टहरूमा कस्तो नराम्रो नराम्रो गाली गरेको अहिले उहाँहरूले पोस्ट गरिराख्नु भएको छ नि, कसैको पनि के गर्नु हुँदैन त, त्यस्ता किसिमका कमेन्टहरू गर्ने, त्यस्ता किसिमका पोस्टहरू सेयर गर्ने, पपुलर व्यक्तिहरू जस्तो हाम्रो राजनीतिज्ञहरू हुनुहुन्छ, नायक नायिकाहरू हुनुहुन्छ, उहाँहरूको फोटोजहरू जोडिदिने, शरीर अर्कैको, टाउको अर्कैको, अथवा अहिले त एप्सहरू पनि छ, होइन, डिप फेक अथवा च्याट जिपिटीहरू मार्फत चाहिँ विभिन्न किसिमको फोटो भिडियोहरू अङ्कमाल गरेको, चुम्बन गरेको, त्यस्तै ठाउँमा बसेको, त्यस्तै किसिमको क्रियाकलापहरू गरेको फोटो भिडियोहरू क्रिएट गरेर चाहिँ के गर्ने त, पोस्ट गरिदिने अथवा उसलाई चाहिँ हैरानी दुःख दिने। जस्तो अहिले म यसरी बोलिरहेको छु, मेरो भोइसलाई चाहिँ रेकर्ड गरेर, होइन, राखेर च्याट जिपिटीमा कुनै एउटा केही लेखेर यो उसको भोइस चाहिँ यसमा गरिदियो भन्यो भने त्यस्तै आइदिन्छ कि। हामीले फेसबुकमा हेर्न सक्छौँ नि, हाम्रो प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मेयर साहबहरू चाहिँ कहिले दोहोरी ब्याटल गरिरहेको हुनुहुन्छ, कहिले ऱ्याप ब्याटल गरिरहेको हुनुहुन्छ, कहिले डान्स गरिरहेको हुनुहुन्छ। साँच्चीकै उहाँहरू नै हुनुहुन्छ होला त? होइन। मैले यो जोड्नुको कारण के हो भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो पर्सनल कुराहरू, पर्सनल जति पनि कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ कसैलाई पनि सेयर नगर्नु। यदि तपाईँले आजको दिनभन्दा अगाडि यदि त्यस्तो गरिहाल्नुभयो भने, गल्ती गरिहाल्नुभयो भने पनि यदि त्यसैले माध्यम बनाएर कसैले के गर्छ, तपाईँहरूलाई ब्ल्याकमेलिङ गर्छ भने चाहिँ एउटा राम्रो उपाय के छ भन्दाखेरि यो अहिले जुन जुन कन्टेन्टहरू बनिरहेछ नि त्यो फेक होइन तर हेर्दाखेरि एकदमै रियल, सरी रियल होइन तर हेर्दाखेरि एकदमै रियल जस्तो देखिन्छ नि, उसलाई के भन्ने त, यो मेरो रियल हुँदै होइन, तैँले कुन कुन टेक्नोलोजीको युज गरेर बनाएको होस्, जसलाई पठाउनु छ पठा, मलाई मतलब छैन भन्ने। अनि प्रहरीकोमा के गर्ने त, गएर त्यसको स्क्रिन रेकर्ड लिने, फेसबुक मार्फत हो भने त्यसको प्रोफाइलको युआरएल लिङ्क लिने, आफ्नो एउटा आइडी खोल्ने डकुमेन्ट, परिचय खोल्ने डकुमेन्ट लिएर चाहिँ के गर्ने त, नजिकको प्रहरी कार्यालयमा गएर उजुरी चाहिँ गर्नुपर्छ। यदि हामीले सह्यौँ भने के हुन्छ थाहा छ? पीडितहरूको चाहिँ मनोबल घट्छ, त्यो जुन क्राइम गर्ने मान्छेको चाहिँ मनोबल बढ्छ र उसले हामीले जसरी हैरानी दिएको छ, जसरी दुःख दिएको छ, अरू व्यक्तिहरूलाई पनि दुःख दिन्छ। त्यही भएर यो चाहिँ क्राइम चाहिँ सहनु हुँदैन है, भनिहाल्नुपर्छ। ठिक छ, प्रहरीकोमा आउन सक्नुहुन्न सुरुमै भने आफ्नो शिक्षिकाहरूलाई भन्ने, मिल्ने साथीहरूलाई भन्ने, आमा बुवालाई डाइरेक्ट भन्न सक्नु हुँदैन भने दाइ दिदीहरूलाई भन्ने, अङ्कल आन्टीहरू, फुपूहरूलाई, मामा माइजूहरूलाई भन्ने, त्यो गरेर तपाईँले सेयर चाहिँ गर्नुपर्छ। त्यो भयो भने पनि धेरै मात्रामा चाहिँ कम हुन्छ। कसैलाई सेयर गर्नुभयो भने उसले उसलाई कराउँछ नि त, होइन, त्यहीँबाट डर हुन्छ उसलाई र प्रहरीकोमा जान्छ भन्ने डर हुन्छ। प्रहरीकोमा गइसके पछाडि त ऊ के हुन्छ त, पक्रिइ नै हाल्छ। अनि अर्को चाहिँ एनसेल एनटिसीमा फ्रीमा एमबी ब्यालेन्सहरू हालिदिन्छ, आउँछ भनेर चाहिँ के गर्छ त, मलाई यसरी म्यासेज गर्नु, यो लेख्नु, डट लेख्नु, एक लेख्नु, दुई लेख्नु, ओके लेख्नु भनेर आउँछ, कहिले पनि विश्वास नगर्नु होला। अस्ति क्रिसमस, डिसेम्बर क्रिसमसको टाइममा के आएको थियो त, नेपाल टेलिकमबाट चाहिँ बोनस आउँछ, यो लिङ्क गरेर यस्तो यस्तो गर्नुभयो भने 5000 बोनस आउँछ भनेर आएको थियो, होइन। मलाई हाम्रो प्रहरी साथीहरूले नै सेयर गरेर पठाइराख्नु भएको थियो कि अब यस्तो आइरहेको हुन्छ, त्यसमा चाहिँ क्लिक नगर्नु होला। जस्तो अघि सरले हामीले भने चाहिँ गरेर फिसिङ लिङ्क भनेको कस्तो हो भन्दाखेरि, अब जस्तो आज यहाँ यो कार्यक्रम भयो नि, सचेत नागरिक सुरक्षित डिजिटल जीवन भनेर नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा, होइन, डट ओर्गले चाहिँ यसरी यसरी कार्यक्रम सञ्चालन गरेको भनेर एउटा चाहिँ हेडलाइन राखेर एउटा फेक न्युज बनाएर फेक वेबसाइटबाट, जस्तो के छ त हाम्रो दैनिक नेपालगञ्ज भन्ने छ नि, दैनिक नेपालगञ्जबाट चाहिँ आयो के, हेर्दाखेरि पनि दैनिक नेपालगञ्जै छ उहाँको वेबसाइट पनि, तर त्यहाँनिर के मात्रै मिस्टेक हुन्छ भन्दाखेरि DAINEK अथवा समथिङ के हुन्छ होइन, नेपालगञ्ज भनेको ठाउँमा NEPAL गञ्ज भनेको ठाउँमा NEPOL गञ्ज भइरहेको हुन्छ कि, एउटा लेटर मात्रै मिस्टेक भएको हुन्छ, हेर्दाखेरि हुबहु जस्तो लाग्छ। कहिलेकाहीँ उस्तै पऱ्यो भने लोगो पनि त्यही राख्दै हुन्छ होइन, अनि हामीले क्लिक गर्छौँ अनि हामी चाहिँ के हुन्छौँ त भिक्टिम भइदिन्छौँ एकदमै। त्यही भएर हामीले अननेसेसरी पेजहरूलाई लाइक गर्ने, फेसबुकहरूतिर हामीले स्क्रोल गर्दै जाँदाखेरि यो एप इन्स्टल गर्यो भने यस्तो यस्तो हुन्छ, यस्तो यस्तो इजी हुन्छ भनेर हुन्छ, त्योहरूलाई कहिले पनि इन्स्टल नगर्ने। गर्नुभयो भने फेरि तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यही भएर हरेक कुरामा चाहिँ डिजिटलमा चाहिँ अघि नै सरले होइन म्यामले भन्नुभएको थियो होइन, कता जानुभयो अर्को म्यामले, हामीले इन्टरनेटमा पोस्ट गरेको कुराहरू कहिले पनि डिलिट हुँदैन। हामीले प्राइभेट सेटिङमा मिलाएर राखौँला अथवा त्यसलाई डिलिट गरौँला, यदि कुनै समयमा हामीमाथि उजुरी पऱ्यो अथवा केही भएर त्यसको छानबिन गर्नु पऱ्यो भने त्यो सबै डिलिटेड म्यासेजदेखि लिएर एभ्री कुराहरू हामीले रिस्टोर गर्न सक्छौँ। त्यही भएर थिङ्क बिफोर you post र अर्को कुरा थिङ्क बिफोर you click. कुनै पनि लिङ्कहरू क्लिक गर्नुभन्दा अगाडि पनि सोच्नु पऱ्यो र पोस्ट गर्नुभन्दा अगाडि पनि के गर्नु पऱ्यो त सोच्नु पऱ्यो। कर्मचारीको कुराहरू अघि नै आइहाल्यो होइन, जो कोहीले भर्न पाउने रे कि दैनिक तलब 2000 रुपियाँ, 10,000देखि 30,000सम्म पर दिन स्यालेरी रे। अनि हामी चाहिँ मक्क पर्छौँ होइन, अनि त्यस पछाडि के गर्छौँ त गइहाल्छौँ। यो चाहिँ 2017मा भएको थियो, यो एउटा अट्याक हो होइन। एकैचोटि के भएको थियो भन्दाखेरि चाहिँ यो अट्याक, यो वान्नाक्राई अट्याक भनेको चाहिँ जस्तो हाम्रो कम्प्युटरमा भाइरस आउँछ नि हो त्यस्तै हो। त्यसले चाहिँ हाम्रो फोल्डरहरूलाई चाहिँ लक गरिदिएको थियो कि, उहाँहरूको फोल्डरलाई लक गरेर ओपन गर्न नमिल्ने, ओपन गर्नलाई चाहिँ पे गर्नुपर्ने बनाइदिएको थियो। अब त्यो पे गरेर पनि ओपन हुन्छ भन्ने त छैन। त्यसले गर्दा चाहिँ लगभग 1,18,000 व्यक्तिहरू चाहिँ योबाट पीडित भएका थिए एकैचोटि त्यो टाइममा 2017मा। अब विभिन्न डक्टरहरूको अब सर्जरीको अपोइन्टमेन्टहरू भयो होइन, एम्बुलेन्सहरूको फ्लाइटहरूको कुराहरू भयो, अब सबै त्यो फाइलमा राखेको हुन्छ नि त के के हुन्छ, अब खुल्दै नखोलेपछि अब कसरी के गर्नु भन्नु त, फ्लाइटहरू डिले भएको थियो, एम्बुलेन्सहरू चल्न सकिरहेको थिएन, डक्टरहरूले अपरेसनहरू गर्न पाइरहेको थिएन। त्यो तपाईँहरूले नेटमा पनि सर्च गर्न सक्नुहुन्छ, डिटेलमा गयो भने चाहिँ फेरि अलि लङ टाइम लाग्छ। अनि यो चाहिँ डुबल्ल फेसबुक मेसेन्जरले यसरी हुन्छ ब्ल्याकमेलिङ भन्ने कुरामा चाहिँ 75 सालको रियल केस हो है, एकदमै 75 सालको कुरा हो। अब वैदेशिक रोजगारीको क्रममा क्यानाडा जानलाई चाहिँ एडभर्टाइजमेन्ट आयो। एडभर्टाइजमेन्ट आइसके पछाडि फर्म फिलअप गरियो। फर्म फिलअप गरिसके पछाडि त्यहाँभित्र धेरै प्रोसेसिङहरू हुन्छ नि त होइन, अब मेडिकल गराउनु पर्ने हुन्छ, के के गराउनु पर्ने हुन्छ, सबै कुराहरू फाइनल भइसकेपछि मात्रै भिजा आउँछ नि त। अनि क्यानाडा जाने भनिसके पछाडि चाहिँ उहाँले अनलाइनबाट फर्म फिलअप गर्नुभयो। अनि उहाँ चाहिँ महिला हुनुहुन्थ्यो, प्रायः गरेर महिलालाई भिक्टिम गराइएको थियो यसमा होइन। अनि तपाईँको मेडिकल चाहिँ अनलाइनबाटै हुन्छ, हस्पिटल आउनु पर्दैन, हामीले जे जे भन्छौँ त्यही अनुसार गर्नु भनेर उहाँले एउटा रुममा जानु भनेर भनियो, अनि भिडियो अन गर्नु भनेर भनियो। अनि उहाँहरूले चाहिँ ल अब यो चेक गर्ने अनलाइनबाटै भनेर चाहिँ आफ्नो गोप्य अङ्गहरू देखाउन लगायो कि अब उताबाट रेकर्ड भइरहेको रहेछ होइन, हेरेको होइन, रेकर्ड भइरहेको रहेछ। अनि पछि भिजा नलागिसके पछाडि चाहिँ के भयो त, यो सीता पाइलाको घटना हो है, एकदमै रियल हो, त्यो यत्तिकै राखेको होइन। अनि पछि भिजा नआइसके पछाडि कन्ट्याक्ट गर्दाखेरि चाहिँ के भन्यो उसलाई भन्दाखेरि चाहिँ तपाईँ चाहिँ छनौट हुनु भएन क्यानाडा जानको लागि, तर अब तपाईँले के गर्नु पर्यो त, तपाईँले चाहिँ आफ्नो मिल्ने साथीलाई चाहिँ नाङ्गो बनाएर भिडियो बनाएर हामीलाई पठाउनु भयो भने चाहिँ तपाईँलाई म क्यानाडा पठाइदिन्छु भनेर भन्यो। अनि ऊ मानेन। अनि नमानिसके पछाडि चाहिँ सुरु सुरुमा त उसले श्रीमानलाई पनि भनेको थिएन यसरी यसरी मैले इन्टरभ्यू दिइरहेको छु, चेकअप गरिरहेको छु भनेर। अब पछि लास्टै त्यो प्रेसर आयो, अब तिमी पैसा माग्न थाल्यो कि तिमीसँग चाहिँ मेडिकल गराउँदाखेरिको मसँग भिडियोहरू छ, तिमीले पैसा पठाउने भए पठाऊ, नपठाए चाहिँ के गराइदिन्छु, त्यसलाई साइट्सहरूमा राखिदिन्छु, पोर्न साइटहरूमा राखिदिन्छु भनेर चाहिँ के गर्यो त, ब्ल्याकमेल गर्यो। $5000 रुपियाँ मागिरहेको रहेछ। अनि उहाँले चाहिँ पछि श्रीमानसँग सल्लाह गरेर प्रहरीकोमा उजुरी दिनुभयो। उजुरी दिइसके पछाडि को रहेछ के रहेछ भनेर पत्ता लगाउँदै गइसके पछाडि चाहिँ त्यो जसले चाहिँ उसलाई ब्ल्याकमेल भनौँ कि अब के भनौँ होइन, जसले चाहिँ उसलाई ठगिरहेको थियो, यस्तो क्रियाकलापहरू गर्न लगाइरहेको थियो, त्यो मान्छे चाहिँ पक्रियो। उनीहरूको चाहिँ एउटा गिरोह नै रहेछ के यसरी ठग्ने। लगभग 130 जना महिलाहरूले चाहिँ त्यस पछाडि उजुरी दिन आउनुभएको थियो। यसरी पनि हामी ठगिन सक्छौँ। त्यही भएर डिजिटल प्लेटफर्ममा चाहिँ केही पनि त्यो इलिगल कुराहरू गर्ने नै होइन कि। अब जस्तो अनलाइन क्लासहरू लिनुपर्ने छ, अरू कुराहरू छ, जस्तो पोजिटिभ कुराहरू छ भने त गर्दा केही फरक परेन। त्यस्तो अब आफ्नो सेन्सिटिभ अङ्गहरू देखाउने, फोटोहरू पठाउने त्यस्तो किसिमको छ भने चाहिँ नेभर है। यो मैले इक्जाम्पल त भनि नै सकेँ होइन। यो चाहिँ 80 साल 5 महिना 4 गते चाहिँ आइफोन पठाइदिन्छु भनेर टिकटक, फेसबुक, वाट्सएप मार्फत चाहिँ तपाईँ लक्की ड्रमा पर्नुभएको कारणले गर्दा तपाईँले आइफोन पाउनुभयो भनेर झुक्क्याउने ठग्ने मान्छेहरूलाई चाहिँ पक्राउ गरेको थियो। डेटाको कुराहरू त अघि सरले पनि भनिसक्नुभयो। उहाँले चाहिँ वर्ल्ड वाइड भन्नुभएको थियो भने हाम्रो नेपालमा चाहिँ के छ त, मोबाइल फोन युजरहरू जनसङ्ख्या 2,91,87,037 जना छन् भने युजरहरू चाहिँ 3,11,33,363 छन् भनेपछि 115% रहेछन् भने इन्टरनेट डाटा युजरहरू चाहिँ कम छन्, 64.89% भनेको हाम्रो बुढा बाआमाहरूले चाहिँ इन्टरनेटहरूको प्रयोग नगर्नु होला अथवा साना साना बच्चाहरूले चाहिँ नगर्लान् भन्ने कुरा। सेलफोनको हकमा चाहिँ मोबाइल फोन युजरकोमा चाहिँ कसैले दुईवटा सिम अथवा दुईवटा तिनवटा फोन पनि युज गरेका हुन्छन् भन्ने डेटाहरू पनि हुनसक्छ है। यो चाहिँ हाम्रो क्राइम हो। अघि सरले नेपाल हेडक्वार्टरबाट भएको डेटाहरू प्रेजेन्ट गर्नुभयो भने यो चाहिँ हाम्रो केन्द्रीय साइबर ब्युरोको डेटाहरू हो। कहाँ कहाँबाट चाहिँ कसरी कसरी क्राइम भइरहेछ भन्ने कुराहरू हो। यो चाहिँ वार्षिक रूपमा बढ्दो क्रममा देखिन्छ है। हजुरहरूले डेटा हेर्न सक्नुहुन्छ। सबैभन्दा बढी कहाँबाट क्राइम भएको रहेछ त? यो आर्थिक वर्ष ज्येष्ठ मसान्तसम्मको डेटा हो। वाट्सएप मार्फत सबैभन्दा बढी 1876, त्यस पछाडि फेसबुक मार्फत ह्याक गर्ने, फेक अकाउन्टबाट म्यासेज अथवा ह्यारेसमेन्ट गर्ने, ब्ल्याकमेल, स्क्याम गर्ने 1797 दोस्रोमा, त्यसै गरी तेस्रोमा टेलिग्राम, चौथोमा इन्स्टाग्राम, ई सेवाबाट पनि त्यस्तै छ, टिकटकबाट पनि त्यस्तै छ, विच्याट, युट्युब, भाइबर, इमेल, केही पनि बाँकी छैन कि ई सेवा, ब्याङ्किङ एन्ड फाइनेन्सियल अकाउन्टहरू केही पनि बाँकी छैन। जहाँबाट पाउँछ त्यहीँबाट ठगी गरिरहेको हुन्छ। फेसबुक चलाउने फेसबुकबाट ठगिरहेको हुन्छन्, वाट्सएप चलाउने वाट्सएप, युट्युबको चलाउने युट्युब, होइन, नठगेको ठाउँ नै छैन।
युट्युबबाट कसरी ठगिने? युट्युबले?
तपाईँको जस्तो तपाईँले युट्युबमा आइडी बनाउनुहुन्छ होइन, अब त्यसले बुस्ट गर्नलाई चाहिँ यति यति पे गर्नु भन्ला, अथवा मलाई चाहिँ यस कसरी बुस्ट हुने भन्ने कुरा थाहा छ, फलोवर कसरी झ्याप्प बढाउने भन्ने कुरा थाहा छ, भ्यू कसरी झ्याप्प बढाउने भन्ने कुरा थाहा छ, मलाई यस्तो यस्तो पैसा पठाइदिनु म तपाईँको प्रोसेसिङ गरिदिन्छु भन्दा पैसा पठाइदिएला अनि ठगी होला। अथवा तपाईँको आइडी मलाई दिनु, के अरे फेसबुकको आइडी जस्तै युट्युबको आइडी पनि मलाई दिनु, म चलाएर चाहिँ फलोवर्स बढाइदिन्छु अथवा पैसा धेरै झारिदिन्छु भन्छ, दिइदिन्छ। त्यहाँबाट इलिगल कन्टेन्टहरू अपलोड गर्दैला अथवा त्यो गर्दैला। यो टार्गेट चाहिँ को को हुन्छन् भन्दाखेरि जागिर खोजिरहेका विद्यार्थीहरू, भर्खरै बिजनेस स्टार्टअप गरेका व्यक्तिहरू, जति पनि कम्पनीहरू छन्, अलिकति योसँग ज्ञान नभएका व्यक्तिहरू, विशेष गरेर 60 वर्षभन्दा बढीका मान्छेहरू र क्रिप्टो करेन्सी इन्भेस्टर भन्ने छ। यो चाहिँ हाम्रो नेपालमा हालसम्म इलिगलै छ होइन। त्यो मार्फत पनि व्यक्तिहरू चाहिँ के भएका छन् त, ठगिएका छन् भने आफूलाई कसरी सुरक्षित राख्ने भन्दाखेरि वाट्सएप, भाइबर नम्बरहरू वा इमेलहरूबाट आउने लिङ्कहरू क्लिक नगर्ने, आफ्नो पासवर्ड, स्थान, दैनिकीहरू एकदमै गोप्य राख्ने, अरूलाई सेयर नगर्ने। हाम्रो बानी के छ भन्दाखेरि हरेक कुराहरू सोसियल साइटमा के गर्ने त? अपलोड गर्ने। जस्तो रेस्टुरेन्टमा हामी खाजा खान गयौँ भने अर्डर आउने बित्तिकै होइन, पहिला पहिला हाम्रो बाबुबाजेले के गर्नुहुन्थ्यो, पितृलाई चढाएर खानुहुन्थ्यो नि त घुमाएर। अहिले टक्क फोटो खिच्यो सेयर के अरे स्टोरीमा राखेर मात्रै चढाएर मात्रै खाने बानी छ। नयाँ जुत्ता किन्छौँ, कपडा किन्छौँ, गाडी घोडा घर किन्छौँ, हरेकको हामीलाई के गर्नुपर्ने छ त? सोसियल मिडियामा राख्नुपर्ने छ। एससिएको रिजल्ट छोडिदिनु, इन्टरनल इक्जामको रिजल्ट आयो भने पनि मेरो बाबु नानीले यति ल्यायो भनेर पोस्ट ल्याउने चलन छ। म यहाँबाट काठमाडौँ जाँदैछु, I'm travelling to Kathmandu by road हो कि बाई एयर हो, उसले पऱ्यो भने बाइकको अगाडि, गाडीको अगाडि, प्लेनको अगाडि बसेर फोटो खिचेर पोस्ट ल्याउने चलन छ। त्यहाँबाट हामी त्यहाँ पुगिन्छ कि पुगिँदैन, त्यहाँ पुग्दैखेरि कोही केही घटना घटाउनलाई कुरेर बसिरहेछ कि त्यो कुरा हामीले कहिले विचार गर्दैनौँ नि त। कोही त हाम्रो दुश्मन पनि त हुनसक्छ नि। बाइकमा जाँदै हो भने बाटोमै अट्याक गरिदिन्छ कि, गाडीमा खाजा खाने ठाउँमा रोकेको ठाउँमा अट्याक गर्छ कि, ओर्लिने ठाउँमा अट्याक गर्छ कि, एयरपोर्ट पछाडि एयरपोर्ट बाहिर कोही ढुकेर बसिरहेछ कि, विचार गर्दैनौँ। फ्यामिली टुर फर 1 विक भनेर पोस्ट हाल्छौँ, एक हप्तामा घर आउने बेलामा घरको धन सम्पत्ति रित्तिरहेको हुन्छ। नयाँ गाडीको फोटो हालिरहेको हुन्छौँ, नयाँ घर पूजाको भनेर फोटो हालिरहेको हुन्छौँ, बच्चा बच्ची स्कुल गइरहेको हुन्छन्, बाटोबाटै किडन्याप भइरहेको हुन्छन्। किन? फिरौती माग्न पाइन्छ नि, त्यो त धनी रहेछ, उसबाट त झर्छ मजाले भनेर, होइन?
पैसाहरू देखाइरहेको हुन्छ।
अनि त्यस पछाडि हामी टिकटक लाइभ नबस्ने त कोही पनि छैन होला, लाइभ नबसे पनि लाइभ नहेर्ने अथवा टिकटकको भिडियोहरू नहेर्ने त कोही पनि हुनुहुँदैन होला। के के लगाएको छौँ, टक्क औँठी सिक्री के के छ, धन सम्पत्ति गरगहना लगाएर लाइभमा बस्छौँ। सत्य घटना लगभग 1.5 वर्ष भयो काठमाडौँमा एकजना महिला टिकटकमा लाइभ बस्नु भएको थियो, उहाँको चाहिँ केही दिनमा हत्या भयो के। उहाँसँग कसैको केही रिसिबी पनि होइन, द्वेष भाव पनि होइन, केही पनि होइन, नराम्रो सम्बन्ध अनैतिक सम्बन्ध पनि होइन, एकजना पुरुषले उहाँको हत्या गरिदिनु भयो। किन थाहा छ? टिकटक लाइभमा बस्नुभएको थियो, लगभग 2 तोला 2.5 तोलाको गहना सिक्री लाउनु भएको रहेछ उहाँले। लाइभ मार्फत उसले सिक्री देख्यो, त्यति बेला त 1,30,000 जति थियो होला तोलाको, 30-35 हजार, अहिले त 2 लाखै पुग्न लागिसक्यो होइन। अब त्यो सिक्री पायो भने त 2.5 लाख त कहीँ पनि जाँदैन, 2.5 लाख 3 लाख त। त्यो चोर्न जाने बेलामा धकला धकल हातपाई भएर मासु पसल गर्नुहुन्थ्यो उहाँले, उहाँको हत्या भएको थियो कि पछि इन्भेस्टिगेसन गर्दै जाने क्रममा खुलेको थियो। त्यो भएर कुनै पनि कुराहरू इन्टरनेटमा सो अफ गर्नुभन्दा अगाडि चाहिँ विचार पुऱ्याउनुपर्छ। नचिनेका व्यक्तिहरूले फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा जोइन नगर्ने, जोइन गरिहाल्यो भने पनि हाई हेलोसम्म ठिक छ, उहाँहरूले भनेको नराम्रो कुराहरू नगर्ने, आफ्नो पर्सनल कुराहरू चाहिँ सेयर नगर्ने। यदि कसैले हामीले माथि त्यस्तो कुनै किसिमको दुर्व्यवहार क्राइमहरू गर्छ भने चाहिँ बेलैमा रिपोर्ट गराउनुपर्छ। त्यसको।